सर्वप्रथम यहाँहरू घरदेश तथा परदेशमा रहनुभएका तपाईँ सम्पूर्ण लोकतन्त्रवादी, मङ्गोल प्रेमी, समर्थक, शुभचिन्तक सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा जय मङ्गोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ, हाल काठमाडौँ नेपालबाट यहाँहरूको माझमा यो भिडियो मार्फत सार्वजनिक भइरहेको छु। संसार नै यति बेला कोभिड-19 कोरोना भाइरसले आक्रान्त हुँदै गर्दाखेरि हामी रहेको मुलुक नेपाल पनि करिब करिब 2 महिनादेखि लकडाउनको पूर्ण अवस्थामा गुज्रिरहेको छ। यही लकडाउनको समयको सदुपयोग गर्दै विशेष गरी नेपालको राजनैतिक इतिहासमा पहिलो पटक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको आवाज उठाउनुहुने युग पुरुष अमर डाक्टर गोपाल गुरुङद्वारा लिखित चर्चित राजनैतिक पुस्तकहरू यहाँहरूको माझसम्म पुर्याउने उद्देश्यले गत अप्रिल 29 तारिकदेखि विभिन्न पुस्तकहरू आवाज मार्फत यहाँहरूको माझमा राख्दै आइरहेको थिएँ। किताब अडियो मार्फत यहाँहरूको बीचमा राख्ने क्रममा आजबाट फेरि मैले यहाँहरूको बीचमा डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पीएचडी नामक यो पुस्तक तपाईहरूको बीचमा भोलिबाट पुनः धारावाहिक रूपमा अडियो मार्फत ल्याउने कोसिस गरिरहेको छु। उहाँद्वारा लिखित पहिलो राजनैतिक पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक यहाँहरूको माझमा ल्याउँदाखेरि यहाँहरूले दिनुभएको सल्लाह, सुझाव र प्रतिक्रियालाई शिरोधार्य गर्दै आगामी पुस्तकहरूलाई अझै प्रभावकारी ढङ्गबाट यहाँहरूको बीचमा प्रस्तुत गर्ने उद्देश्यका साथ म अगाडि बढिरहेको छु। डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पीएचडी नामक जुन यो एउटा पुस्तक छ, यो पुस्तकको केही कुराहरू म यहाँहरूको बीचमा राख्न गइरहेको छु। जुन पुस्तकबाट तपाईँले के पाउन सक्नुहुन्छ भन्ने विषयमा मैले केही कुरा यहाँहरूको माझमा राख्नको निमित्त उपस्थित भएको छु। उक्त पुस्तकभित्रको एउटा आख्यांश म यहाँहरूको बीचमा सुनाउन चाहन्छु। यहाँनिर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले लेख्नु भएको छ, मङ्गोल नेसनल अर्गनाइजेसनको आवाज मूलवासी मङ्गोलको शताब्दीौँ शताब्दीको दासस्ताको मुक्तिको आवाज हो। पशुबाट मान्छे बनाउने धुकधुकीको आवाज हो। वेदना र आँसुको आवाज हो। बुझ, बुझाऊ, बिउज, बिउजाऊ भन्ने एउटा मूल मन्त्र समेटिएको यो पुस्तकबाट तपाईहरूले विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले नेपालको राजनैतिक इतिहासमा एउटा नेपालको वास्तविक राजनीति र समाजलाई चिरफार गरेर लेख्नुभएको पहिलो राजनैतिक पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक पाठक वर्गको माझमा उहाँले प्रकाशित गरिसक्नु भएपछि भद्रगोल जेलभित्र रहँदाखेरि उहाँले भोग्नु परेका विभिन्न विवशता, पीडा, व्यथा र वेदनाहरूलाई समेत यो किताबभित्र समेटिएको छ। सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्रै रहँदाखेरि उहाँले स्थापना गर्नुभएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई जेलबाट मुक्त भएर बाहिर आइसक्नु भएपछि उहाँले बेहोर्नु भएको कथा र व्यथाहरूलाई समेत यो पुस्तकमा समेटिएको छ। नेपालको राजनैतिक इतिहासमा 80% अहिन्दु मूलवासी मङ्गोलहरूलाई मुलुकको राज्य सत्ताको दावेदारी बनाउनको निमित्त उहाँले दुईवटा मात्रै बाटो देख्नुभएको थियो। मूलवासी मङ्गोलहरूलाई यो दर्शन र सिद्धान्त छर्दै जाने क्रममा दुईवटा बाटो, एउटा ब्यालेटको बाटो, एउटा बुलेटको बाटो मध्ये एउटा बाटो अवलम्बन गर्नुपर्ने उहाँको अगाडि विकल्पहरू देखा परिसकेपछि संसारको परिवर्तन अब बन्दुकको नालबाट निस्केको गोलीले संसार परिवर्तन सम्भव छैन, अब कलमको निबबाट निस्केको शक्ति र विचारहरूले संसार परिवर्तन गर्न सम्भव छ भन्ने कुरा उहाँको अन्तिम निचोड र निर्क्योल निस्किन पुग्यो। तत्पश्चात मङ्गोल नेसनल अर्गनाइजेसनलाई चुनावी प्रतिस्पर्धाबाट निर्वाचनमा सहभागी बनाएर यो सङ्गठनबाट मङ्गोलहरूको मुक्तिको एउटा उद्देश्य लिएर अगाडि बढिराख्नुभएका डाक्टर गुरुङलाई हिजो बहुदल आइसकेपछिको पञ्चायत प्रशासनको जुन एउटा चाहिँ धाक धम्कीको बीचबाट भएका विभिन्न निर्वाचनहरूमा भाग लिने बेलामा डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई जसरी गिज्याइन्थ्यो, त्यो गिज्याउँदाखेरिको केही कुराहरू समेत यो किताबमा समेटिएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको समस्त अहिन्दु मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको निमित्त आवाज उठाउँदै जाने क्रममा मङ्गोल अनुहारकै हिन्दू आर्य बाहुन र क्षेत्रीबाट सञ्चालित भएका हनुमानहरूले कसरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई गिज्याउँथ्यो भन्ने कुरा यहाँनिर डाक्टर गोपाल गुरुङले हाँसी हाँसी यो किताबमा शब्द मार्फत उतारिदिनु भएको छ। पुस्तकभित्र नेपालको हामी मूलवासी मङ्गोलहरूलाई आदिवासी र जनजाति बनाउनको निमित्त हिजो भूमिका खेल्ने पद्मसुन्दर लावतीदेखि लिएर दिलमान सिंह थापा मगरहरू, एमएस थापा मगरहरूले खेलेका षड्यन्त्र र त्यसको चिरफारहरू समेत यो किताबभित्र समेटिएको छ। सँगसँगै नेपालको समस्त अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त डाक्टर गोपाल गुरुङले यो आवाज किन उठाउनु पर्यो, यसको निमित्त उहाँले कस्तो खालको घटना र परिघटनाहरू बेहोर्नु पर्यो, केही समय अगाडिबाट मैले तपाईहरूलाई विभिन्न आर्टिकलहरू मार्फत जानकारी गराउँदै आएको। डाक्टर गोपाल गुरुङले इलामको कोलबुङमा बाख्राको टाट्नमाथि स्कुल खोल्दाखेरि उहाँले बेहोर्नु परेको जुन एउटा घटना थियो, झापाको गौरीगञ्ज हाई स्कुलमा सह प्राध्यापकको रूपमा जागिर खाँदाखेरि त्यहाँको स्थानीय जङ्गलमा त्यो स्थानीय जङ्गलको रुखहरू काटेर मन्दिरको पण्डित बाहुन धनी भएर जङ्गल फडानी गरिरहेको जुन एउटा दुष्ट नीति थियो, दुष्ट कार्य थियो, त्यो दुष्ट कार्यको विरोध गर्दाखेरि आफ्नो जागिर नै गुमाउनु परेको पीडा र यो पश्चिम बेल्टमा नेपालको पूर्व भूभागमा भइरहेको जुन एउटा खालको घटना र परिघटनाहरू छ, जुन अकल्पनीय थियो डाक्टर गोपाल गुरुङको निमित्त, यो पश्चिम नेपालको हकमा के भइरहेको छ भनेर शिक्षण पेसामै संलग्न हुने क्रममा म्याग्दे जिल्लाको 4000 पर्वत राखुमा पुगेर उहाँले बेहोर्नु भएको छुत तथा अछुतको जुन एउटा घटनाहरू छ, त्यो घटनाहरूलाई समेत सार संक्षेपमा उतारिएको यो पुस्तक तपाईहरूले सुन्न, बुझ्न, पढ्न र पढाउन जरुरी छ। यस कारणले गर्दाखेरि भोलिबाट धारावाहिक रूपमा यो किताबबाट पनि फेरि अडियो मार्फत यहाँहरूको बीचमा आउने यहाँहरू सबैलाई एउटा जानकारीसहित यहाँहरू सबैजना जहाँ जुन ठाउँमा जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित भएर बसिदिनु हुनको निमित्त अनुरोध गर्दै भोलिबाट यो अस्तित्वको खोज मङ्गोलको र एमएनओमा doctorate PhD, In Quest of Mongol Entity and Doctorate PhD on MNO भन्ने एउटा पुस्तकभित्रको अक्षरहरू, पुस्तकभित्रको शब्दहरूलाई म मेरो आफ्नो आवाज मार्फत भोलिदेखि धारावाहिक रूपमा यहाँहरूको बीचमा ल्याउने प्रतिबद्धता गर्दै भोलि यो पुस्तकको पहिलो अक्षरहरूबाट फेरि भेट्ने बाचासहित अहिलेको निमित्त यहाँहरूको बीचबाट जय मङ्गोलको स्यालुटसहित ओझेल पर्न चाहन्छु। हस् त, जय मङ्गोल।